हजुरहरूलाई देख्दा फरक।
हो नि।
एक्ज्याक्टली त्यो हो क्या, त्यो एउटा कनेक्सन हुन्छ क्या मान्छेहरूले, त्यही भएर नि बाहिरबाट कति हेर्नुहुन्छ। म्याक्सिमम् लाइक 100% भ्युवर्समा म टोकेर भन्छु 20% बाहिरैबाट
कति पर्यो दाइ वासिङ मसिनलाई? अरे बाबु वासिङ मसिन एकदम सस्तो, लगभग म त साबुन किन्ने पैसाले वासिङ मसिन किनेँ मैले। अब के भन्ने, अब साबुनको दाममा आयो कि।
फ्रम धनगढी त्यस्तै नेवार भयो।
मैले चाहिँ त्यति भन्न चाहेँ।
गाउँले तेरो चाहिँ के छ विचार? फेरि त्यो एउटा टपिकमा कुरा गरेर हुन्छ, फेरि त्यो अर्को टपिकको कुरा नखा न, तेरो भने के छ यो कुरा?
ए मेरो भनाइ एकदम राम्रो छ। अब त्यही हो, अब देशमा मात्रै नभनौँ, विदेशमा मात्रै नभनौँ, हामीलाई चाहिँ अब समग्र रूपमा घरको याद आउने हो। अब हामी देशबाट बाहिर गएपछि देशको याद आउने हो, अब यो धरतीबाट गएपछि धरतीको याद आउने हो होइन। अब त्यो त्यस्तै त्यस्तै हो।
तर एउटा कुरा है, जस्तो मैले त सक्दो होइन, धरान देखाएर हुन्छ, इटरी देखाएर हुन्छ, विराटनगर देखाएर, काठमाडौँ देखाएर हुन्छ, र ट्राभल गर्दाखेरि कुनै क्याम्पमा जाँदा त्यो ठाउँमा नेपालभरि यत्रो मान्छे हुनुहुन्छ, जो जो नेपालबाट हेर्दै हुन्छ लाइक होइन, जो जो कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूले सक्दो लाइक हुन्छ नि आफ्नो ठाउँको आफ्नो भिडियो बनाएर हाल्नुहोस् न होइन, हामीले सपोर्ट गरिदिन्छौँ बरु। तपाईँ लुम्बिनीमा हुनुहुन्छ, कपिलवस्तुमा हुनुहुन्छ, Buddha was born in Nepal, तपाईँहरू लुम्बिनीमा हुनुहुन्छ, चितवनमा सौरा छ, तपाईँहरू त्यो साइडमा हुनुहुन्छ,
Thank you पुतली।
आफ्नो ठाउँको उयो गर्नुहोस् न, प्रमोसन गर्नुहोस्, हाल्नुहोस् न। The TikTok is so hype up ठाउँ क्या, कुन भिडियो तपाईँहरूको रिच जान्छ भन्ने कुरा थाहा हुँदैन क्या। लाइक गर्नुहोस् न, फेरि तपाईँहरू आफ्नो ठाउँ आफ्नो ठाउँमा प्रमोट गर्नुहोस्। दिपकले तराना हाल्छ, धरान हाल्छ, मैले पनि त्यही हालिरहेको हुन्छ होइन।
बाबु अस्ट्रेलियाको प्रमोसन गरिदिउँ के गरेर गर बाबु, गर अस्ट्रेलियाको गर बाबु, तेरो म सपोर्ट गरौँ न तँलाई, तेरो अस्ट्रेलियामा तेरो रक्सी पसल छ भने।
तर होइन, तर बाहिरको मान्छेहरूले पनि बाहिरको भिडियोजहरू पनि हाल्नु पऱ्यो कि हामीलाई पनि त रियालिटी चाहियो नि त, बाहिर कस्तो हुन्छ मान्छे।
अनि तिमीहरूले भाँडा हानेको हामीले हेर्न परेन, मा के हो कसो हो, कता कति कति पैसो कति छाप्ने हो कति हो, डक्टरले 1600 हान्छ, म दिनको तिमीहरू कति हान्छौ त्यो भन्नु पऱ्यो नि हामीलाई। अनि पो आउन पनि मन लाग्छ त।
अनि 1600 त कति एकैछिनमा सकाइदिन्छ।
रक्सी व्यापारीले भन्दै के हो यो हिँड्दैन नि दाइ अरे। अब रक्सी व्यापारीले भन्दै हिँड्दैन भने एउटा भेष छाप्ने रक्सीको छैन, म नेपालीमा रक्सी व्यापारी लेख्ने, विदेशीले थाहा पाउन्न मा के लेखेको लेखेको भेषमा। तिमीहरूको भेषमा चाइनिज भाषामा लेखेको तिमीलाई थाहा पाउँछौ।
टिकटक बनाउनु थियो तर साहब पोहोर त यसरी टिकटक बनाउनु हुन्न थियो त, त्यत्रो 15 दिन हजुरबाट सेवा लिएको त। ए हो र, अब यस्तो हो, आफ्नो टाइम आउँछ। तर मैले मेरो भ्लगिङको जर्नी चाहिँ मेरो टिकटकबाटै स्टार्टअप भएको थियो क्या। अनि त्यो पछि के भयो भने म टिकटकबाट सबैजनाको हुन्छ नि त, एउटा हाइप लिएपछि अलिकति होइन युट्युबमा गर्नुपर्छ भन्ने हुन्छ नि त, युट्युबमा एउटा डकुमेन्ट हुन्छ लङ उसको जर्नीको लागि। मैले पनि युट्युबमा गर्नु थालेँ, तर त्यो रिच हाइप पाएन। फेरि म के भयो, लकडाउन सकडाउन होइन कि यो उयो भयो क्या ब्रो, के आउँछ यो ब्यान्ड भयो टिकटक, अनि झन् आएन। आफ्टर टिकटक वाज ओपन फेरि मैले हाल्न थालेँ भिडियो।
मेरो वासिङ मसिन चाहिँ मलाई डक्टरले मिलाइदिएको हो साथीहरू होइन, त्यो भएर डक्टरलाई एकचोटि अब thank you भन्नुपर्छ सबैजनाले है।
डक्टरले सब मिलाउँछ क्या, मिलाउनु पर्ने चिजहरू। भाइ
तपाईँको जेफ पनि मिलाउनु न अरे,
के अरे
मलाई एउटा जेफ पनि मिलाउनु न अरे क्या। सस्तो सस्तो हो भने लुगा बेकार त्यतै आउँछु, लुगा बोकेर त्यतै आउँछु है अरे। ओके छ केटा हो, भोलि एउटा मैले भोलि गेटमा पर पिस 5 रुपियाँमा, जस्ट 5 रुपिसमा लुगा भेस्ट, एउटा भेस्टको 5 रुपियाँमा धुलाई, साबुनको एक्स्ट्रा खर्च है बाबु है।
गाउँली लन्ड्री खोले अब, गाउँली लन्ड्री।
गौरी लन्ड्री मादर पुली
मलाई एउटा कमेन्ट आएको छ क्या, मलाई एउटा कमेन्ट आएको छ क्या, डक्टर डेन्टल क्लिनिक आफ्नै खोल्नु न। अब मैले खोल्नु नसक्ने होइन, मैले खोल्नु सक्छ, तर मलाई मेरो त्यो टाइम वेस्ट गर्नु छैन क्या। लाइक हुन्छ नि क्लिनिक खोलेर इफ एउटा ठाउँमा अलरेडी 10, 15, 20वटा क्लिनिक छ भने मैले फेरि एउटा क्लिनिक एड के गर्ने होइन?
कति
अरे
हो नि हो नि हो नि
एउटा ठाउँमा अलरेडी त्यो चिज छ भने म यहाँ यो सिटीमा बसेर क्लिनिकमा काम गरेर म त्यो टाइप अफ मान्छे होइन क्या। मलाई के गर्नु छ, नपुग्ने सेवा नपुग्नु सकेको ठाउँमा जानु छ र काम गर्नु छ क्या।
हो नि हो नि हो नि। अब यस्तो हो क्या हाम्रो भनेको, हामीले अब काम गर्दाखेरि पनि दुर्गमको हामीले काम खास काम गर्ने हो नि त, देखाउने होइन नि त, होइन देखाउने होइन क्या। लभ मेरो दादा स्टिभ दाइ पक्नु न लभली वर्ड्स भन्ने यस्तो यस्तो कुराहरू।
मैले भने गाउँली बरु त्यस्तो दुर्गममा पुगेर म एकैजनाको उपचार गरे पनि ठुलो कुरा हो क्या।
अब अस्ति हामीले त्यो नुम बजारमा एकजना बहिनीको यत्रो सुन्निएको थियो दाँत, बिचरा स्कुल जान आधी एक घन्टामा स्कुल जाँच दिन जान छ, एक्जाम थियो नि त, एक्जाम थियो, जाँच दिन जान छ। अब त्यो नानीलाई अब यता तल झार्न पनि अप्ठ्यारो, किन भन्दाखेरि अब एक्जाम छुट्ने भयो उसको, एकै दिनमा आइपुगिन्न। अनि त्यो सुविधा पाउँदाखेरि कति खुसी भयो होला तिनीहरू होइन। त्यो हो, त्यो हो नि त, एकदम अर्जेन्सी हुन्छ, किनभने गाउँमा टाढा जानुपर्छ, एक दिन बस्न पर्ने अवस्था हुन्छ। अनि त्यो भएर चाहिँ हामीले चाहिँ त्यसरी सुविधा दिने हो। कतिजनाले चाहिँ इटरीमा गरौँ भन्नुहुन्छ, दिपक गौली आफ्नो गाउँमा नि गर भन्नुहुन्छ। अब ए बाबा इटरीमा मेरो गाउँमा त्यो दुई पाइलामा 20 रुपियाँको भाडा तिर्यो भने म एकदम सुविधा सम्पन्न ठाउँमा पुग्छु भने यहाँ त हामीले फ्रीमा उपचार गर्दाखेरि त ए त्यो फिल नै गर्नुहुन्न नि त, मैले उपचार पाएँ, मैले सेवा पाएँ भनेर होइन। अनि गाउँमा त्यही सेवा सुविधा त्यति नै दिँदाखेरि पनि यति धेरै खुसी भएर होइन, त्यो हो नि त मेन भनेको। त्यसरी हो क्या हामीले बुझ्न पर्ने भनेको।
एक्ज्याक्टली त्यही हो क्या। तपाईँहरू पनि कोही डक्टरहरू हुनुहुन्छ है त्यस्तो फिल्डमा, अब मेडिकल फिल्डमा हुनुहुन्छ भने what I recommend to guys is like city एरियामा त सबैजना हुन्छ क्या, लाइक डक्टर्सहरू सेवा सुविधा सम्पन्न हुन्छ यो ठाउँमा।
नराम्रोमा जेलाई लाइकमा follow गर्नु।
यो ठाउँमै काम गर्नु काम छैन क्या, बाहिर बाहिरतिर जाने हो होइन, काम गर्ने हो, अलिकति दुर्गम ठाउँतिर जाने।
Lama thank you, love you all.
हाम्रो नेपालमा यस्तो ठाउँ छ जहाँ मान्छेले होइन सर्भिसै पाउँदैन क्या।
हो नि, हो नि। अब हामीले अब कति ठाउँमा भन्यौँ त, अब त्यो बजार बाटोहरूमा हामीले जहाँ क्याम्प नराखेको ठाउँमा पनि रोकेर पनि त्यहाँनिर कतिजना नानीहरूको, सानो सानो नानीहरूले पनि दाँत कसैको खोल्न पर्ने, कसैको के भएको, अनि कसैको गाला सुन्निएको, एकदम धेरै समस्याहरू थियो क्या। अनि त्यो देख्दाखेरि चाहिँ ओहो, हामी त कति पनि दुर्गममा गएको थियौँ क्या, हामी त लगभग लगभग 5 घन्टा 6 घन्टा मात्रै टाढा हो क्या। अनि अझै त्यो एक दिन दुई दिन लाग्ने ठाउँहरूमा कस्तो होला त अवस्था त्यहाँको होइन, त्यो सम्झिँदाखेरि
होइन, just imagine bro, just imagine म एउटा दुर्गम गाउँमा छु या तपाईँहरू जो जो हेर्दै हुन्छ तपाईँहरू दुर्गम एउटा गाउँमा बसिरहनु भएको छ अरे, तपाईँलाई त्यो ठाउँबाट हस्पिटल आउनु र घरैबाट हस्पिटल जानु पनि कति गाह्रो छ भन। गाडी चढ्नु पऱ्यो, त्यहाँ टिकट काट्नु पऱ्यो, टाइम दिनु पऱ्यो, डेट बल्ल उपचार हुन्छ, त्यो फेरि फर्किनु पऱ्यो। It's waste of time, it's totally waste of time. त्यही कुरा तपाईँले आफ्नो गाउँ र आफ्नो ठाउँमा पाउँदैन हुन्छ भने why not, कति इजी हुन्छ घर आँगनमा हामी गएर घरमै गएर नि सेवा पुऱ्याइदिँदाखेरि। So that is the thing क्या। तपाईँहरू पनि तपाईँको गाउँ ठाउँहरू एकदम दुर्गम छ भने हामीलाई भन्नुहोस् है, तपाईँहरू अर्गनाइज गर्नुहोस् न त्यो ठाउँको क्याम्पहरूलाई होइन, उहाँहरूले अर्गनाइज गर्नु सबै फेसिलिटीहरू। तपाईँको गाउँ एकदम हामी पनि स्टडी गर्छौँ त्यो ठाउँलाई, त्यसपछि हामी पनि आउनु तयार छौँ। त्यसो गऱ्यो भने त बब्बाल हुन्छ नि।
बस बस त्यति कुरा हो क्या। तपाईँले बुझ्नुभयो भने अब बुझिसक्नुभयो भने ठिक छ, डबल ट्याप गर्नुहोस् अरे। भान्जा भोलि धरान फुड गरिदिउँ अरे। मामा तिमी ठुला कुरा नगर है, मेरो भोलि यति लुगा धुन वासिङ मेसिन ल्या आज अघि अहिले।
एउटा भान्जा छ हौ, को भान्जा हो फेरि?
हाम्रो दर्शन मामा हो,
ए दर्शन चाहिँ लाइभ बस्दैन आजकल,
भर्खर खाना खान, अब खाना खाएर बस्छ होला क्या। दर्शनको बेलै भएन, 12-1 बजीतिर छिर्छ, मा उल्लु जस्तो छ क्या फेरि।
त्यसको त बेलै हुँदैन लाइभ छिर्ने पनि, जतिखेर मन लाग्यो त्यतिखेर।
खास खास खुस खुस खास खास गर्दै पनि लाइभ बसिरहेको हुन्छ दर्शन। डक्टर मेरो तितमा क्याभिटी छ, लास्ट पेन भइरहेछ, स्वेलिङ पनि भइरहेछ हल्का कम। म डक्टर होइन।
या यो गाउँले आज यसो गरौँ न, तेरो भ्युवर्सहरूको पनि मेरो भ्युवर्सहरूको पनि दाँतको समस्याको कुरा गरौँ न होइन।
ल ल ल,
त्यो क्याभिटी छ, दाँतमा क्याभिटी छ भने सिधै फर्स्ट थिङ तपाईँहरूले गर्नुपर्ने भनेको दाँतलाई सुरुमै भराइहाल्नुहोस्। क्याभिटी धेरै ठुलो छ, धेरै ठुलो भएपछि तपाईँहरूको दाँत दुख्नु टक्कसँग के गराउनु पऱ्यो भन्दाखेरि तपाईँहरूले के गराउनु पऱ्यो भने दाँतको ठाउँ ठुलो छ भने आरसिटीसम्म जान सक्छ, आरसिटी गराउनु पऱ्यो। आरसिटी पनि लाइक पुरै त्योभन्दा डिप खाइसकेर ठुट्टा मात्रै छ भने त्यो दाँत उखाल्नुपर्छ। बुझ्नुभयो नि ट्रिटमेन्ट के हो? त्यही भएर चाँडो उयो गर्नुहोस्, ट्रिटमेन्ट गराउनुहोस् होइन। त्यो भयो भने चाहिँ तपाईँको दाँत बच्छ, सस्तो पैसा लाग्छ। जति ढिलो गर्नुहुन्छ त्यति उयो हुन्छ पैसा। के भन्छ, एउटा हाम्रो क्याम्पमा एउटा मान्छेले भनेको थियो नि, चक्लेटले पैसा पनि सकायो दाँत पनि सकायो।
त्यो चाहिँ सही लागेको क्या मलाई।
झिको जस्तो क्या।
गेस्टमा बसेर गफ गर्न पर्ला अरे। अब अहिले गेस्टमा मिल्दैन नि बाबु पुग्ने।
क्याप लगाउँदा कति दिन हुन्छ? कस्तो क्याप लगाउँदाखेरि त अब प्रायः आरसिटी गरेको 2 हप्तापछि लगाउँछ क्यापहरू चाहिँ। हेलो,
म तिम्रो कुसुम अरे, तिमी मेरो कुसुम होइन, मेरो कुसुम त सुतिसकेछिन्, मेरो कुसुम त।
म सानो भन्छु क्या जहिले उहाँलाई।
कहाँबाट आयो?
उहाँलाई धेरै।
दाँत
चिल्लिङ नाना खोइ त, चिल्लिङ नाना बिहामा छ हौ, चिल्लिङ नाना बिहामा छ।
भाइ ढोडा भइदिएन, दाँत क्लिनिङ गराउनु हुँदैन भन्छ, के हो डक्टर? कसले भन्नुभयो दाँत क्लिनिङ गराउनु हुँदैन? त्यो चाहिँ गाउँघरको मान्छेहरूले भन्छ नि, त्यो दाँत क्लिनिङ गराउनु हुँदैन दाँत हल्लिन्छ। अब गाउँघरमा कस्तो हुन्छ भन्दाखेरि दाँत नसफा गरेर कसै कस बस्छ, अनि के हुन्छ भने हस्पिटलतिर आउँछ दाँत अलिअलि हल्लिन थालेपछि त्यो दाँत चाहिँ के हुन्छ भने कस बस्दा बस्दा त्यो गिजै मुनि सारिन्छ, गिजा बसेपछि अनि हामी हस्पिटलमा आएपछि त्यो कस हटाइदिन्छौँ, त्योपछि दाँत टिक्री टिक्री हट्छ क्या। त्यही भएर कस बस्नु दिनु हुँदैन क्या सुरुमै। ओ तेरो यो लाइफमा के हो, सिटी गराएको चाहिँ के हो?
बेबो खोइ अरे, बेबो अहिले भर्खर भर्खर घर पुग्यो, मलाई फोन गरेको थियो अहिले भर्खर। बेबो त म सँगसँगै पो आइपुगेछ यार। म बेबो र म बेबोलाई पनि मैले मेरो घर देखाएँ नि त अहिले। अनि त्यसरी भरे म ठ्याक्क माथि चढेँ अरे, लुगाहरू सुकाएँ। बेबो त भाइ I share a video with you, watch it's so funny about you अरे। ओके दिदी। अनि भरे त बेबो त म यहाँ माथि चढेर लुगा सुकाएको त बेबो त अघि घर पुगिसकेको छ यार।
आरसिटी गर्दा एकदम दुख्यो मलाई, यस्तो हो, आरसिटी गर्दा एकदम दुख्यो मलाई त, अनि म त कति रोएँ, मदेखि डक्टर पनि डरायो, मलाई डर लाग्छ। एक्ज्याक्टली अब यस्तो हुन्छ, आरसिटी भन्ने कुरा it's a very sensitive thing. मैले भन्दा यही पनि भन्छु, आरसिटी चाहिँ सक्दो खर्च गर्नुहुन्छ भने तपाईँहरू एन्डोडन्टिस्ट भन्छ क्या, त्यो भने एन्डोडन्टिस्ट भनेको चाहिँ आरसिटी गर्ने स्पेसलिस्ट हुन्छ क्या, दाँत उखाल्ने स्पेसलिस्ट हुन्छ, भर्ने स्पेसलिस्ट हुन्छ है, अनि यो के भन्छ एन्डोडन्टिस्टहरू स्पेसलिस्ट हुन्छ। त्यही भएर सक्दो राम्रो डक्टरसँग चाहिँ गराउनु। अब तपाईँहरू जस्तो रोस्टहरू सुन्नु मन छ भने हाम्रो गाउँले जस्तो राम्रो रोस्टरहरूसँग सुन्नुहोस् न, होइन? मार्केटमा धेरै
सुन्न एउटा कुरा सुन्न, त्यो दाँत अस्ति दाँत फुकललाई आँखा फुटेको के चाहिँ के हो कुरो?
भन्न, मैले पनि एक्ज्याक्टली कुरा त्यो बुझेँ, क्लियरै छैन क्या, मैले त्यो भएर पनि नबोलेको हो क्या त्यो विषयमा।
त्यही त म छक्क परेको, के हो आँखा फुट्यो भन्छ मान्छेको ट्रिटमेन्ट भयो अरे।
होइन त्यो कहिलेकाहीँ इन्स्ट्रुमेन्टहरू होइन सामानहरू झरेर पनि हुनसक्छ होइन। अब तैँले पनि याद गरेको थिएँ कस्तो हुन्छ भनेर, दाँत उखाल्ने इन्स्ट्रुमेन्टहरू अब उपचार उपकरणहरू हुन्छ, माथि यसरी ट्रान्सपोर्ट गर्दा झरेको हुनु पनि सक्छ आँखामा होइन। त्यो अब त्यो के हो के हो, त्यही भएर पनि म नउयो गरिदिएको हो क्या।
त्यो त मैले नबुझेको कुरा हो त्यो चाहिँ।
मैले पनि म कुनै कुरा पनि नबुझेको कुराहरू बोल्दिनँ क्या, म बरु चुपचाप बस्छु होइन। अहिले तैँले गेम पनि अन गरेको रहेछ, के हुँदैछ गेममा?
गेममा त तैँले जितिरहेको नि यार। बनेपा काभ्रे आउनु न अरे। हामी सुरुमा हामीले नेपाल दिपक गौली पो हो त डक्टर शशाङ्क त अरे। म चाहिँ डक्टर शशाङ्क हो, यो चाहिँ दिपक गौली अरे।
Too funny as that guy.
म त यत्रो मेरो गौली डक्टर गौली। अब डक्टर साहब के हो यस्तो सबले। मैले त साथीहरू मैले चिया छोडेँ। निराजन भाइ के छ खबर? मैले त चिया छोडेँ नि साथीहरू यार।
गाउँलीले चिया छोडिसक्यो। दाँत सफा गरेको 1000 रुपियाँदेखि 1500 रुपियाँ लाग्छ। तपाईँहरू प्राइभेटमै जहाँ नजिक हुन्छ, प्राइभेट पब्लिक जहाँ त्यो हुन्छ गराउँदा हुन्छ क्या। त्यो दाँत सफा गर्दा कुनै पनि ठाउँ चाहिँदैन।
राजा काजी thank you, उसको कन्टेन्ट पनि खतरै थियो अरे। अँ हो नि, हो नि, हो नि।
मेरो पनि नाकको पाल टप्पर ठुलो छ, त्यसलाई छिरेर फरेर निस्किन्छ।
अनि सिएचयु छोड्यो कि नै अरे। त्यो त बाबु अब त्यसको त कुराहरू पछि गरौँला है बाबु है। करेन्ट सरेन्ट लाउने कुराहरू साथी 11वटा रोज हानौँ त।
डर यो रगत आउने जुन छ नि यही दाँतबाट, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको जब दाँत फोहोर हुन्छ तब चाहिँ रगत आउन थाल्ने। त्यही भएर दाँत जब सक्दो सफा गराइहाल्नुहुन्छ रगत पनि आउँदैन, टेन्सन पनि हुँदैन, रगत पनि आउँदैन।
भान्जा मेरो दाँत दुख्यो अरे। तपाईँको दाँत दुख्यो भने मामा अब यो त तपाईँको त बुद्धि बङ्गारा पलाएको हो बल्ल। अब गौलीले खाँदैन थियो चुरोट अरे। गौलीले खाँदैन भन्ने धेरै कमला मात्रै थाहा नि त। चुरोट खानेले सोधि भनिराख्ने, रिप्लाई गरिराख्ने, गौलीले चाहिँ खाँदैन थियो।